Hello guys, welcome back to my new day new vlog हैन। I hope तपाईहरु सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु हैन। यस्तै हो हैन, अब के गर्नु, माछा मार्न टक्क जान लागेको हैन पोखरी, के कस्तो हुन्छ हेर्दै गर्नु होला। अस्तिको जस्तै 5-6 केजी पर्यो भने चाहिँ खत्रै हुन्छ क्या, त्यही हो हैन। अब के कस्तो हुन्छ हेर्दै गर्नु होला। बल्छी पनि बनाएर रेडी बनाइसकेको छु, यहाँ हेर्नु न, बल्छी पनि रेडी भइसकेको छ हैन। अब टक्क जान्छौँ, के कस्तो हुन्छ हेर्दै गर्नु होला। टक्क लाएर अब हिँडिसक्यौँ हैन हामी, विशेष दाई विप्लव दाईकोमा आएको छौँ। अब हेर्दै गर्न सक्नुहुन्छ यहाँ बल्छीहरू रेडी भइसक्यो, 5-6 वटा बल्छी अझै बनाउन गएको छ। उहाँ पिठो मुछ्दैछ, उहाँ हाम्रो सर हुनुहुन्छ। अग्रज आज 5-6 केजी मार्नुपर्छ है। ल हैन, टक्क लाएर हामी हिँडिसक्यौँ हैन माछा मार्न। ए बल्छी हातमा बोकिवरी उहाँ अभिषेकको घर हो त। अभिषेक जान्छ कि जाँदैन अब के थाहा हैन। त्यही हो, घाम ओभर लागिरहेछ। अब सिधै माछा मारेको हेराउँछु है तपाईँहरूलाई। म र मेरो साथी छौँ त्यहाँ। आएर यो पनि निस्किसक्यो होइन, यसलाई पनि हामीले बोलाएको। ओ हाई गर्दे, यता हेर्न, ऊ अर्को पनि आइसक्यो होइन, यो पनि छ होइन।
छपरी छपरी।
यसले चाहिँ मुख छाड्छ है, यो धेरै खत्तम छ यो। ल टक्क लगाएर हामी माछा मार्न जाँदैछौँ, अब सिधै वहीँ गएर देखाउँछु है।
भने
माछा पऱ्यो, यत्रो यत्रो माछा पऱ्यो होइन, क्या ठुलो छ होइन। टक्क लाएर होइन गाइज, हामीले अघि एउटा ठुलो माछा समातिसकेको थियौँ होइन, तपाईँहरूलाई देखाएकै थियौँ। अनि अब टक्क दाईहरूसँग आज मार्न आएको क्या, शनिबारको दिन दाईहरूको पनि छुट्टी होइन, त्यही भएर आज यसो रमाइलो गर्दै आएको हामी। उहाँ विशेष दाई हुनुहुन्छ उहाँ माछा मार्दै, यहाँ हाम्रो मनिष दाई हुनुहुन्छ।
हल्का रमाइलो।
दाई हाई गरिदिनु त। उहाँ अभिषेक छ, ऊ पानीमा सुतिरहेछ।
भाग्यौँ।
यस्तै हो होइन, यस्तै हो, के गर्नु, घाम चर्को लागिरहेछ, माछा पनि खत्रै आइरहेको थियो होइन। अघि आधी केजीको 1 केजीको त आइरहेको थियो।
5 केजीसँग आएको थियो के
अब के गर्नु, यस्तै हो।
5 केजी।
यहाँ गणेश भाइ हाई गर्दै भाइ।
हाई।
सबैजनाले नेपाली भ्लगरलाई सपोर्ट चाहिँ गर्नु पर्यो है, तर जे भयो नि होइन। यस्तै भिडियोहरू लिएर आउने छु तपाईँहरूको अगाडि माछा मारेको। यो चाहिँ फेरि पोखरी भन्नु होला, पोखरी होइन तर यो समुद्र हो, समुद्र।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
नेपालको एउटा मात्र समुद्र छ, थाहा छ नि। यहाँ हेर्नु,
मर्छ अब।
त्यो डुब्छ है, डुब्छ, अब त्यो डुब्छ,
मरेको भ्लग नबना नि।
त्यो डुब्छ।
डुबो भने फेरि नाक
अभिषेक निरौला डुब्न लाग्यो।
ढुक्छु यहाँदेखि कटेर उहाँ पार गइछु।
ल जा त उहाँ बारी,
कहाँ गइदियो भने
ल जा जा, जनता जान्न चाहन्छन्, जा त।
म को
अभिषेक निरौला जा न।
गइरहेको
बिचरालाई पौडी नै खेल्न आउँदैन थाहा छ, केलाको थम्मा समातेर हिँडिरहेको छु, के गर्नु।
हेपेको बुझी हेपेको त माथि हेपेको हेरिस भएको देखा अब यो
त्यहाँ छेउमा त डुबिँदैन, अलिक बिचमा जान।
छेउमा त त्यहाँ आइज त।